वास्तवमा भित्री तापलाई नि कसैले देख्न जान्दैन। बाहिर मुसुक्क हाँसे पनि नहाँसे पनि भित्र जो दर्द हुन्छ नि त्यो कसैले देख्दैन, त्यो एउटा भगवानले देख्नुहुन्छ। त्यस्ता भगवानका अगाडि गएर पुकारा गर्नु, मन्त्र जप्नु, आरती गर्नु, पूजा गर्नु, दुध दही घिउ मह सक्खर पाँचवटा चिजले स्नान गराउनु, जसलाई भित्र धेरै ताप छ नि मनमा, त्यस्ता व्यक्तिले बार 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 महको मात्रै महले अभिषेक गर्नु, गुडलाई पगालेर पानीमा बिलाएर त्यो गुडले अभिषेक गर्नु, भित्रका ताप कम्ती हुन्छ। छोराले दिएको ताप, छोरीले दिएको ताप, आफूले जान अन्जानमा गरेका ताप पाप, अनि यस्ता तापलाई नाश हुन्छ। आदि दैविक आदि भौतिक, भौतिक भनेकी संसारबाट हुने ताप पनि समाप्त हुन्छ। आध्यात्मिक पनि भए देवताहरूबाट ग्रह, धेरै ग्रह लाग्यो भने के गर्नु त? यही नाम जप्नु। अनि यहाँ भन्नुहुन्छ रुद्र पुष्कर। रुद्रको अर्थ के हुन्छ त भन्दा तिनै रुद्र भगवानले कल्याण गर्नुहुन्छ अनि त्यहाँबाट त दुःखलाई नाश गर्नुहुन्छ। यसको अर्को अर्थ लाग्छ पुष्कर लोचन भनेको भगवानका आँखा चाहिँ कमलका फुल जस्ता छन् अरे। स्वयं भगवान विष्णुले भन्दै हुनुहुन्छ पुष्कर पुष्पलोचन, मजाका कमलका फुल जस्ता भगवानका आँखा छन् पुष्कर लोचन। अर्थिकम्य सदाचार। यहाँ के भनेको छ थाहा छ? मान्छेले शिवजीले गाँजा खायो भन्छन्, भाङ खायो भन्छन्, अफिम खायो भन्छन्, के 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 खाए, नाचे, बाघको छाला लाए भन्छन्, तिनले कहाँ देखेर भने भन्न चाहिँ भनुन्। तर भगवान शिव हमेसा एउटा आचार विचारलाई कहिले त्याग्नुहुन्न। सदा ध्यान, सदा योग, सदा सुमिरन, सदा सेवा, सदा अरूको कल्याण। खानपान केही अभक्ष्य भगवानले कहिल्यै खानुहुन्न। त शिवजीलाई गाँजा किन चढाएको त हामीले? शिवजीलाई भाङ किन चढाएको त हामीले? शिवजीलाई हामीले त घोला बनाएर किन चढाएको त? शिवजीलाई धतुरो किन चढाएको त? यसको मिठो परिभाषा छ। हामी चित्रभित्र भएका नराम्रा विषय वासना त्यो गाँजा भाङ धतुरो जस्तै छ। त्यो खाएपछि मान्छे उन्मत्त हुन्छ, त्यस्तै हामीभित्र उन्मत्त वस्तु छ। हे प्रभु, म भित्र भएको उन्मत्त जो पदार्थ छ मैले तपाईँलाई चढाएँ, आजदेखि त्यो उन्मत्त म गर्दिनँ भनेर चढाएको हो नि त। अनि मान्छेले के भन्छन्? भाङ पनि खाए बिचरा, गाँजा पनि खाए, शिवजीले त खाए, हामीले खाँदा के भन्छन्? चिलिम तानिराखेका हुन्छन्। वास्तवमा चिलिम चढाउनुको अर्थ, गाँजा चढाउनुको अर्थ त्यो गाँजा खाए।